सबैले चुप लाग्यो है। र मैले तिमीलाई अस्तिको क्लासमा एपेन्डेजेससम्म पढाएको थिएँ नि होइन, थाहा छ तिमीले सबैलाई एपेन्डेजेस? सबैले सुनिरहेको छ नि? मेरो अगाडिको क्लासमा तिमीलाई मैले एपेन्डेजेससम्म पढाए जस्तो लाग्छ हो?
Yes sir.
हो, एपेन्डेजेससम्म पढाए जस्तो लाग्छ है। ल, अब त्यसपछि अझै धेरै क्यारेक्टर पढ्न बाँकी छ आर्थ्रोपोडाको, किनभने आर्थ्रोपोडा त सबैभन्दा लार्जेस्ट फाइलम हो होइन, अझै धेरै हामीले पढ्न बाँकी छ है। ल सुन्नु है, अब यस पछाडि अब हामीले के पढ्ने भन्दा एपेन्डेजेस पढ्यौँ। अब त्यस पछाडि हामी पढ्छौँ केमा भन्दा यहाँ है, अब म जम्प गर्छु आर्थ्रोपोडामा डाइजेस्टिभ सिस्टम है। हामीले बडी डिफ्रेन्सिएसन पढ्यौँ है, हामीले एपेन्डेजेसको बारेमा पनि पढ्यौँ है। अब हामी जम्प गर्छौँ डाइजेस्टिभ सिस्टममा, ठिक छ। ल, अब यो आर्थ्रोपोडामा डाइजेस्टिभ सिस्टमको क्यारेक्टर है, डाइजेस्टिभ सिस्टमको क्यारेक्टर हो नि है, यो क्यारेक्टर हो। अर्थम जस्तो डिटेली आश नगर नि फेरि है, पढ्नु पर्दैन नि अर्थम जस्तो डिटेली है, जस्ट क्यारेक्टर दिने है डाइजेस्टिभ सिस्टमको क्यारेक्टर्स। र तर कुन फाइलमको भन्दा आर्थ्रोपोडा फाइलमको है। त सबैभन्दा पहिला सुन्नु त, अब यो डाइजेस्टिभ सिस्टम त म सुरु गर्छु, तर म के भन्छु सुरुमा डाइजेस्टिभ सिस्टम हुनको लागि त एलिमेन्टरी क्यानल चाहियो है। अब यो एलिमेन्टरी क्यानल चाहियो है, र आर्थ्रोपोड्समा एलिमेन्टरी क्यानल भनेको बकेदा कम्प्लिट हुन्छ है। ल, अब फेरि यहाँ एकजनाले हो भाइ, ओइ अरिफ शेख भाइ, शेख भाइ, ए शेख भाइ, के भन्छ, तिमीले म्युट गर्छौ कि म तिमी अब तिमीलाई नै उडाइदिउँ? म्युट गर्ने कि नगर्ने? ल सुन है, म्युट गरिहाल। अब यो एलिमेन्टरी क्यानल यिनीहरूमा कम्प्लिट हुन्छ, आर्थ्रोपोड्समा एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ है। ल सुन है, अब सबैभन्दा पहिला एउटा सवाल के छ भन्दा अब यो एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ, अब यतिले मात्रै त क्यारेक्टर पुग्दैन होइन भाइ, यतिले मात्र क्यारेक्टर त पुग्दैन है। क्यारेक्टर कमन इन्ट्रान्समा पुग्ने गरी म तिमीलाई पढाइदिन्छु। ल सुन त, अब त्यो क्यारेक्टरमा जानुभन्दा पहिला म एउटा कुरो के भन्छु भन्दा सुन है, यिनीहरूको एलिमेन्टरी क्यानल छ नि होइन, सुन है, एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ र एलिमेन्टरी क्यानल भनेको भेरी वेल डेभलप्ड पनि हुन्छ है, भेरी वेल डेभलप्ड पनि हुन्छ, ठिक छ। ल, अब सबैभन्दा पहिला म तिमीलाई पढाउने के भन्दा माउथ पार्ट्स है, माउथ पार्ट्स अड्याप्टेड है, अड्याप्टेड फर डिफरेन्ट है, डिफरेन्ट मोड अफ के भन्छ फिडिङ है, डिफरेन्ट मोड अफ के भन त फिडिङ हो। र यसबाट पनि जाँचमा क्वेसन आइसकेको छ है भाइ, बुझ्नु भाइ। र कसमा माउथ पार्ट्स के भनेर होइन, यसबाट पनि जाँचमा क्वेसन मजाले सोधिसकेको छ है। Mouth parts adapted for different mode of feeding है। र तिमीले जस्ट त्यो माउथ पार्ट्सहरूको तिमीले जस्ट नाम दिने, बाइटिङ चुइङ भनेर दिने, त्यसभित्र तिमीले छिर्नु चाहिँ पर्दैन है, त्यो भनेको ब्याचलर लेभल भइदिन्छ है। यहाँ त पहिला एक नम्बरमा म लेख्छु माउथ पार्ट्स भनेको बाइटिङ, बाइटिङ है, अर्को के भन्छ
सर यति मात्र हो आजको।
चुइङ एन्ड के भन्छ कटिङ है।
सर यो फर्स्ट स्लाइड हो।
बाइटिङ फर्स्ट स्लाइड हो भाइ, फर्स्ट स्लाइड हो, फर्स्ट स्लाइड हो, फर्स्ट स्लाइड हो। अब म्युट गरिहाल्यो भाइ। ए खे हे भाइ हे।
सन्तोष शाह अनम्युट गर न।
सर म्युट गरिदिनु न, म्युट गरिदिनु।
ओइ के हो यस्तो हौ? के हो यस्तो?
ल सबैले सुन है। अब सबैभन्दा पहिला मैले लेखेँ माउथ पार्ट्स भनेको बाइटिङ चुइङ एन्ड कटिङ भन्छु नि होइन। र यो बाइटिङ चुइङ एन्ड कटिङ टाइपको माउथ पार्ट्स कसमा हुन्छ? अब तिमीलाई तिमीसँग इन्टरेक्सन होस् भनेर चाहिँ भन्न खोज्यो, तर तिमीले चाहिँ म्युट यो गरिहाल्छौ, त्यहाँबाट मैले सबैलाई म्युट गरिदिइहालेँ है। बाइटिङ चुइङ एन्ड कटिङ टाइपको माउथ पार्ट्स कसमा हुन्छ भन्दा कक्रोचमा हुन्छ है। र यो इक्जाम्पल चाहिँ याद गरेर है, कक्रोच सुन है, कक्रोचमा हुन्छ र अर्को ग्रास होपरमा पनि हुन्छ है, कक्रोच एन्ड ग्रास होपरमा हुन्छ। सक्यो। अब यो तिमीलाई बाइटिङ चुइङ कटिङ कसले गर्छ त्यो जानु पर्दैन है, जस्ट याद गर बाइटिङ चुइङ एन्ड कटिङ टाइपको माउथ पार्ट्स भनेको कक्रोचमा र त्यसै गरी ग्रास होपरमा हुँदो रहेछ है। ल, अब अर्को टाइपको हुन्छ चुइङ एन्ड ल्यापिङ भन्छ है। सुन है, चुइङ एन्ड ल्यापिङ भन्छ नि होइन, चुइङ एन्ड ल्यापिङ टाइपको माउथ पार्ट्स कसमा हुँदो रहेछ भन्दा यो चाहिँ बीजमा हुन्छ है, र यो बीजमा हुन्छ, हनी बीमाहरूमा हुन्छ होइन, र अर्को वाप्सहरूमा हुन्छ क्या। वाप्स भनेको बारुलो भन्छ नि होइन, हनी बी, त्यस गरी वाप्समाहरूमा हुन्छ। र तिमीलाई थाहा छ भाइ, यो जुन ल्यापिङ टाइप भन्छ नि, त्यो ल्यापिङ टाइप भनेको चाहिँ कस्तो तिमीले देखेको छौ होला। यो जुन कुकुर बिरालोहरू हुन्छ नि, कुकुर बिरालोले सुन है, सुन है कि सर किन म्यान्डिबुलेटा भनेको, मैले अगाडि नै भनेको होइन म्यान्डिबल्स भनेको है, तिमीलाई मैले अगाडि भनेको होइन। म्यान्डिबुलेटा भनेको के हो? म्यान्डिब्युलेटा भनेको के हो? म्यान्डिब्युलेटा भनेको म्यान्डिब्युलेटामा म्यान्डिबल्स भन्छ है, यसलाई च है, आटा भन्छ। आटा भनेको के हो? ग्रुप है। त्यसो भए म्यान्डिबुलेटा भनेको सब फाइलम हो है, म्यान्डिबुलेटा भनेको सब फाइलम हो। त्यो सब फाइलमको मिनिङ के भन्छ? म्यान्डिबल्स भएको, म्यान्डिबल्स भएको। अब तिमीहरू कक्रोचमा हेर्छौ भने सुन है, म कक्रोचमा हेर्छौ भने म्यान्डिबल्स भनेको चाहिँ जो चुइङको लागि हुन्छ है, चुइङको लागि हुन्छ। र मस्क्युटोहरूमा हेर्छौ भने त्यो म्यान्डिबल्सको के हुन्छ? स्किनलाई रप्चर गर्नको लागि, मतलब स्किन छेड्नको लागि हुन्छ। म्यान्डिबुलेटा भनेको सब फाइलमको नाम हो, त्यसको मिनिङ भनेको म्यान्डिबल्स अथवा ज भएको। र कुनै कुनै इन्सेक्टमा म्यान्डिबल्सको काम चुइङको लागि हुन्छ, इक्जाम्पल भनेको कक्रोचमा। र कुनै कुनैमा के हुन्छ भन्दा कक्रोच, त्यसरी बीचमा पनि त्यही हो। र कुनै कुनैमा म्यान्डिबल्स भनेको स्किनलाई रप्चर गर्न अथवा स्किन पेनेट्रेसनको लागि हुन्छ, इक्जाम्पल मस्क्युटोहरूमा है। ल सुन, अब यो जुन ल्यापिङ भन्छ नि होइन, अब यो ल्यापिङ भनेको चाहिँ कस्तो भन्दा तिमीले देखेको होला कुकुर बिरालोले कस्तो गर्छ। कुकुर बिरालोले जस्तो कि दुध पानी खानु पर्यो भने जिब्रोले चाटिरहेको हुन्छ नि होइन है, कुकुर बिरालोले दुध खानु पर्यो पानी खानु पर्यो भने त्यो जिब्रोले चाटिरहेको हुन्छ नि होइन, हो त्यस्तै मोड अफ फिडिङ भनेको क्या। त्यसो भए ल्यापिङलाई बुझ्नको लागि तिमीले कहीँ जानै पर्दैन, त्यसलाई मैले एउटा कुरा नेपालीबाट लेखिदिन्छु है। कुकुर सुन है भाइ, कुकुर बिरालोले है, बिरालोले है, कुकुर बिरालोले पानी वा दुध खाए जसरी क्या है, दुध खाए जसरी क्या, खाए जसरी यसलाई भन्दो रहेछ ल्यापिङ भन्दो रहेछ है, ल्यापिङ भन्दो रहेछ। अब अर्को माउथ पार्ट्स हुन्छ पर्सिङ एन्ड सकिङ टाइप हुन्छ है। अर्को भनेको पर्सिङ एन्ड सकिङ टाइप हुन्छ नि, ल भन पर्सिङ एन्ड सकिङ टाइप भन्छ नि होइन। ल भन त पर्सिङ एन्ड सकिङ टाइप भनेको चाहिँ कसमा हुन्छ ल, ल च्याट बक्समा लेख त ल। पर्सिङ भनेको छेड्ने भनेको, सकिङ भनेको अनि रगत चुस्ने भनेको क्या। पर्सिङ भनेको छेड्ने अनि सकिङ भनेको छेडिसके पछाडि अनि रगत चुस्नु पर्यो कि परेन? पर्यो नि होइन। र यो सुन है भाइ, यो मस्क्युटोमा मात्रै हुने होइन, एकचोटि याद गर त, यो मस्क्युटोमा पनि हुने होइन, यो कसमा हुन्छ? यो बक्समा हुन्छ है, not only mosquito, यो बक्समा हुन्छ। र जस्तो कि बक्स भनेको बेड बगहरू भन्छ नि, उडुसहरू भन्छ नि, थाहा छ नि भाइ, उडुसहरूमा हुन्छ। अर्को इक्जाम्पल दिनुपर्दा मस्क्युटोमा पनि हुन्छ है, तिमीले खालि मस्क्युटो मात्रै पढ्छौ कि क्या हो, मस्क्युटोमा हुन्छ। र अर्को भनेको के भन त, that is call अर्को भनेको फ्लाईमा हुन्छ है। फ्लाई भनेको फेरि सबैमा होइन नि, फ्लाई भनेको चाहिँ जसले रगत चुस्ने फ्लाईहरू हुन्छ नि होइन। फ्लाई भनेको चाहिँ कस्तो भन्दा जो भेक्टर हो क्या, बुझ्नु नि भाइ, जो अल भेक्टर हो नि, जो रगतलाई के अरे रोगलाई ट्रान्समिट गर्छ नि होइन, हो त्यस्तो फ्लाईहरूमा हुन्छ क्या, बुझ्नु नि भाइ। जो भेक्टरहरू छ नि होइन, भेक्टर भनेको रोगलाई ट्रान्समिट गर्ने न हो होइन। ल सुन त, अब हेर न, जस्तो हेर त फ्लाईको इक्जाम्पल दिनु पर्दा तिमीले पढेको स्यान्ड फ्लाई, हेर त स्यान्ड फ्लाईमा पनि हुन्छ है। अर्को तिमी के भन्छौ सुन है, से फ्लाईमा पनि हुन्छ, से फ्लाई। अब यिनीहरू भनेको त भेक्टर हो जसले बाइटिङबाट रोगलाई सार्ने गर्छ, बुझ्नु नि भाइ, रोगलाई सार्ने गर्छ है। अनि अब यो मस्क्युटोको दिनु पर्दा मस्क्युटो not only Anopheles है, र यो भनेको मस्क्युटो भनेको एडिसमा पनि हुन्छ, जो अहिले डेङ्गुको महामारी छ नि भाइ, त्यो डेङ्गु फिभर ट्रान्समिट गर्ने एडिस मस्क्युटो हो है। यसमा अर्को कसमा पनि हुन्छ, एनोफिलसमा पनि हुन्छ, एनोफिलसमा पनि हुन्छ। अर्को के भन त भाइ, म अर्को भनेको क्युलेक्स मस्क्युटोमा पनि हुन्छ नि होइन, क्युलेक्स मस्क्युटोमा पनि हुन्छ नि होइन। ल अनि एउटा कुरो याद गर त, अब एउटा कुरो फेरि मस्क्युटोमा त मस्क्युटो, तर फिमेलमा चाहिँ भाइ सुन है भाइ, फिमेलमा चाहिँ हुन्छ नि, किनभने भाइ यो जुन मेल मस्क्युटोहरू हुन्छ नि होइन, र यो मेल मस्क्युटोहरूमा त के हुन्छ, ओन्ली सकिङ टाइपको मात्र हुन्छ क्या भाइ, ओन्ली सकिङ टाइपको मात्र हुन्छ। एउटा मेल मस्क्युटोले प्लान्टको स्याप जुसहरू चुसेर बस्छ, तर फिमेल मस्क्युटोले के गर्छ, होस्टको के गर्छ, छालालाई छेडेर रगत चुस्ने काम गर्छ। फिमेल मस्क्युटोमा यस्तो टाइपको हुन्छ पर्सिङ एन्ड सकिङ, तर मेल मस्क्युटोमा चाहिँ ओन्ली सकिङ मात्र हुन्छ है। ल।
अब तिमीलाई म एउटा क्वेसन सोध्छु है, फ्याट एन्सर दौ त, धेरै सुन न भाइ, तिमीले पढ्ने कहाँबाट तर जाँचमा सोध्ने कस्तो क्वेसन, मलाई एन्सर दौ त, तिमीले मलाई एन्सर दौ त ल, ठ्याक्कै एन्सर दौ त। लिम्फ्याटिक है फाइलारियासिस है, लिम्फ्याटिक फाइलारियासिस is transmitted है, transmitted by the bites of, ल भन एन्सर के हुन्छ है, by the bites of lymphatic filariasis is transmitted by the bites of, तिमी के भन्छौ that is female यहाँ है क्युलेक्स मस्क्युटो हुन्छ है, फिमेल क्युलेक्स के भन त मस्क्युटो हुन्छ है, फिमेल क्युलेक्स के भन्छौ मस्क्युटो। फेरि कसले भन्नु विक्रम, ओइ विक्रमे केटा, ओइ विक्रमे transmitted by the bites of भनेर भनिरहेको छु, तिमी के हुचेरिया भन्ने हो? कहीँ हुचेरियालाई टोक्छ है केटा? लिम्फेटिक फाइलेरियासिस भनेको नै एलिफेन्टियासिस हो है, यो भनेको नै एलिफेन्टियासिस हो है, एलिफेन्टियासिस हो। अनि यो त ट्रान्समिट गर्छ फिमेल क्युलेक्स मस्किटोले, तर यो रोगको कजेटिभ एजेन्ट है यहाँ है, र यो जुन कजेटिभ एजेन्ट छ नि भाइ, त्यो कजेटिभ एजेन्ट भनेको चाहिँ के हो न त तिमीले भनेको हुचेरिया हो क्या केटा। यसरी क्वेसन पनि बुझ न केटा, कजेटिभ एजेन्ट भनेको चाहिँ के हो, हुचेरिया ब्यानक्रफ्टी हो क्या भाइ। एकदम बिस्तारै कुल भएर नै एन्सर दिनु हो, एकैचोटि कहाँबाट हुचेरिया भनेको है, कजेटिभ एजेन्ट भनेको चाहिँ हुचेरिया ब्यानक्रफ्टी है। अनि एउटा कुरो के याद गर भने नि भाइ, एउटा कुरो तिमी के याद गर भन्दा यहाँ है, तिमीलाई मैले यहाँ एउटा कुरो भन्छु हेर त, यहाँ है मैले एउटा कुरो भनेको छु सुन है, यहाँ है मैले यहाँ एउटा कुरो के लेख्छु, हुचेरिया WCHERERIA CHERERIA Wuchereria bancrofti है। अर्को हुचेरिया के भन्छ, हुचेरिया ब्यानक्रफ्टी। अर्को ब्रुगिया है, ब्रुगिया मलाई भन्छ है, मलाई। अर्को ब्रुग्रिया है, ब्रुगिया टिमोरी भन्छ नि भाइ, टिमोरी भन्छ नि भाइ। हो, यो सबैले के कज गर्छ थाहा छ? यो सबैले कज गर्ने भनेको लिम्फेटिक फाइलेरियासिस है। यो सबैले कज गर्ने भनेको चाहिँ लिम्फेटिक के भन त फाइलेरियासिस हो है। र आज एउटा कुरो के तिमीलाई याद भन्दा लिम्फेटिक फाइलेरियासिस अथवा एलिफेन्टियासिस भन्छ है। तर तिमीलाई थाहा छ भाइ, मोस्ट कमन भनेको चाहिँ हुचेरिया हुन्छ है, मोस्ट कमन भनेको चाहिँ हुचेरिया हुन्छ है भाइ, याद गरिराख भाइ है। मोस्ट सुन है, हुचेरिया हुन्छ है, हुचेरिया ब्यानक्रफ्टी बुझौ, बुर्गिरिया मलाई र बुर्गिरिया टिमोरी भन्छ। सबैले कज गर्ने भनेको लिम्फेटिक फाइलेरियासिस हो, तर मोस्ट कमन भनेको चाहिँ हुचेरिया हुन्छ है। तर जो कमन छ त्यसको एन्सर दिने है। ल अब सुन भाइ, पछि तिमीलाई मैले यो सबै भेक्टरको रोगको बारेमा भन्नेौला है, सबैको रोगको बारेमा भन्नेौला, बुझौ भाइ। अहिले चाहिँ मैले के गर्छु भन्दा खालि माउथ पार्ट्सको मात्रै मैले टाइप दिइरहेको छु है। अब यो रोगको बारेमा छुट्टै टपिक हो नि त भाइ, कुन भेक्टरले कुन रोग ट्रान्समिट गर्छ त्यसको बारेमा पनि हामीलाई लास्टमा एउटा टेबल बनाएर दिउँला है। पहिला हामीले माउथ पार्ट्स बाइटिङ भन्यौँ, चुइङ भन्यौँ, पर्सिङ चुइङ एन्ड ल्यापिङ र पर्सिङ एन्ड सकिङ भन्यौँ है। त्यस पछाडि तिमी जाऊ त अर्को है। अब म 4 नम्बरमा आउँछु है। 4 नम्बरमा के भन्छु भन्दा अझै माउथ पार्ट्स बाँकी नै छ है। ल भन, अर्को स्पन्जिङ भन्छ नि, ल भन, स्पन्जिङ माउथ पार्ट्स भनेको कसमा हुन्छ? यो भनेको हाउस फ्लाइमा हुन्छ है, यो भनेको हाउस फ्लाइमा हुन्छ क्या। अब यो स्पन्जिङ भनेको चाहिँ कसरी खाने त हैन, यो चाहिँ कस्तो मोड अफ फिडिङ हो रहेछ, स्पन्जिङ भनेको चाहिँ कस्तो मोड अफ फिडिङ रहेछ भन्दा यस्तो क्या। र यो जुन खाना छ नि हैन, अब यो हाउस फ्लाइले के गर्छ, यो खानामा सालिभा सेक्रेसन गरिदिन्छ क्या है। हाउस फ्लाइले खानामा सालिभा सेक्रेसन गरिदिन्छ है। अब त्यो सालिभाले खानालाई के गर्छ, डिजल्भ गरिदिन्छ नि है, डिजल्भ गरिदिन्छ नि। अनि कस्तो फर्ममा खाने भन्दा अनि सोलुसन फर्ममा खाने क्या भाइ। हो, यसलाई भन्दो रहेछ फर्ममा खाने, यसलाई तिमी भन्दो रहेछौ स्पोन्जिङ भन्दो रहेछ क्या भाइ। पहिला खानामा सालिभा छोडिदिन्छ हाउस फ्लाइले, अब त्यो सालिभाले खानालाई के गरिदिन्छ, डिजल्भ गरिदिन्छ, अनि सोलुसन फर्ममा खाने त्यस्तो फिडिङलाई तिमीले भन्छौ स्पोन्जिङ भन्दो रहेछ है। र अझै माउथ पार्ट्स बाँकी छ, लास्टमा एउटा अनि सक्यो है। सिफोनिङ भन्छ नि होइन, त्यो सिफोनिङ भनेको चाहिँ कस्तो कसमा हुन्छ पहिला, सिफोनिङ भनेको चाहिँ यो कसमा हुन्छ भन्दा बटरफ्लाइजमा हुन्छ है। सिफोनिङ भनेको चाहिँ बटरफ्लाइजमा हुन्छ, बटरफ्लाईमा हुन्छ। र यो अर्को कसमा हुन्छ भने त मथहरूमा हुन्छ है भाइ। यो बटरफ्लाई भनेको डायर्नल हो, मथ भनेको चाहिँ नक्चर्नल है। तिमीले राति नै सुन है, तिमीले राति त्यो ट्युबलाइट बाल्छौ नि, ट्युबलाइट बाल्दाखेरि त्यहाँ झुमिएको हुन्छ नि, त्यो चाहिँ मथ हो, त्यो नक्सनल हो। र बटरफ्लाई भनेको चाहिँ डायर्नल है। अब यो सिफोनिङ भनेको चाहिँ कस्तो फिडिङ हो त? अब सिफोनिङ भनेको चाहिँ कस्तो फिडिङ हो त? त्यसको लागि त्यसको बुझ्नु पर्यो। सिफोनिङ भनेको चाहिँ कस्तो फिडिङ हो भने सुन है, सकिङ अफ फुड है, sucking of food from substratum है, फुड फ्रम सबस्ट्राटम है, फ्रम सबस्ट्राटम। यस्तो मोड अफ फिडिङलाई तिमी के भन्दो रहेछौ न त? That is called siphoning भन्दो रहेछौ। Sucking of food from the के भन त? सबस्ट्राटम है, sucking of food from the substratum, यस्तो मोड अफ फिडिङलाई तिमी के भन्दो रहेछौ? सिफोनिङ भन्दो रहेछौ। तर त्यसमा लास्टमा हेर त, यो धेरै इम्पोर्टेन्ट हो भाइ। आर्थ्रोपोडामा यो एउटा पार्ट मैले जति पनि पढाइरहेको छु नि भाइ, सबै इम्पोर्टेन्ट क्यारेक्टर मात्रै केलाइरहेको छु। त्यसो भए लास्टमा दिमागमा राख, biting, chewing and cutting, cockroach, grasshopper बिर्सिँदै नबिर्सिने। चुइङ एन्ड ल्यापिङ टाइप भनेको बीच र वाप्सहरूमा हुन्छ है। पर्सिङ एन्ड सकिङ भनेको बक्समा हुन्छ। मस्किटो जस्तो कि एडिस, एनोफिलस, क्युलेक्स फिमेलमा हुने हो। र फ्लाईमा अल भेक्टर भनेको रोग ट्रान्समिट गर्ने जस्तो कि स्यान्ड फ्लाई तिमी सेसे फ्लाईमा हुन्छ, ठिक छ। फ्लाई भन्ने बित्तिकै हाउस फ्लाई नभन है, हाउस फ्लाई भनेको चाहिँ भन्ने पर्दैन जसले रोगलाई ट्रान्समिट गर्छ नि बाइटिङबाट है, त्यसमा हुन्छ। त्यस पछाडि त्यसै गरी हेर त अर्को भनेको स्पोन्जिङ भन्छ, हाउस फ्लाईमा हुन्छ। र सिफोनिङ भनेको बटरफ्लाई मथमा हुन्छ, त्यो भनेको sucking of food from the के भन त? सबस्ट्राटम है। ल अब तिम्रो मनमा नै दिमागमा के खेलिरहेछ भन्दा सर अब यति पढ्दा क्यारेक्टर पुग्यो त, एलिमेन्टरी क्यानलको क्यारेक्टर पुग्यो, यो त जस्ट हामीले भाइ मोड अफ माउथ पार्ट्सको मात्रै कुरो गरेको है, माउथ पार्ट्सको मात्रै कुरो गरेको। र सुन है, ल सुन त, यस्ता क्वेसन आयो भने मेरो दिमाग तातिहाल्छ क्या भाइ है। हाउस फ्लाई र मथमा डिफ्रेन्स के छ भनिरहेछ, यस्तो क्वेसन सोध्यो भने मेरो समयको खर्च गरिरहेछ यसले, मेरो समयको खर्च गरिरहेछ। एक त आफूले पनि आफ्नो समय पनि खर्च गरिरहेछ यो आर्यभट्ट भाइले, भाइ आर्यभट्ट हो कि क्या भट्ट भाइले आफ्नो मेरो पनि समय खर्च गरिरहेछ है। ल ल सुन है, अब यस पछाडि मैले अगाडि बढ्छु है। अब यति त यो त जस्ट तिमीलाई मैले माउथ पार्ट्सको मात्रै बारेमा बोलेको है। अब यस पछाडि अब फर्दर के जाने यहाँ है भाइ, अब फर्दर के जाने भन्दा अब हेर है, मैले एलिमेन्टरी क्यानल भन्छु है, मैले आर्थ्रोपोडामा एलिमेन्टरी क्यानल भन्छु है। पहिला मलाई भन, यो एलिमेन्टरी क्यानलमा जस्ट पार्ट्सको नाम दिने पहिला है, र डिटेल अर्थमको जस्तो त चाहिँदैन हामीलाई, तर त्यहाँ चाहिँ जो डाइजेस्टिभ ग्ल्यान्ड्सहरू हुन्छ नि भाइ, अब तिनीहरूको नाम चाहिँ हामीलाई चाहिन्छ है। ल पहिला भन त, एलिमेन्टरी क्यानललाई अल्सो कल के पनि भन्छ? ल भन पहिला आर्य भट्ट भाइ तिमी भन, मेसेज बक्समा लेख ल। ल सुन त भाइ आर्य, ल भन त आर्य भट्ट भाइ भन, एलिमेन्टरी क्यानललाई पहिला भन त, सिम्पल क्वेसन सोधेको, अल्सो कल के पनि भन्छ? एलिमेन्टरी क्यानललाई अल्सो कल के पनि भन्छ? पहिला यति मलाई भन, अनि म तिम्रो कान तानुला है। ल भन, ल भन, कसैले मलाई भन त, एलिमेन्टरी क्यानललाई अल्सो कल के पनि भन्छ? गट वाल पनि भन्छ है। के पनि भन्छ? गट वाल पनि भन्छ है। एलिमेन्टरी क्यानललाई अल्सो कल गट वाल पनि भन्छ, अथवा गट मात्रै भन्दा नि हुन्छ है। ल सुन है, अब सबैभन्दा पहिला हेर त, र यो गट अर्थमा तीन प्रकारको हुन्छ है, के अरे सरी आर्थ्रोपोड्समा तीन प्रकारको हुन्छ है। मैले यहाँ के लेखेँ? फरगट लेख्छु। सुन है भाइ, फरगट लेख्छु है। फरगटलाई अल्सो कल के पनि भन्छ थाहा छ भाइ? फरगटलाई अल्सो कल के पनि भन्दो रहेछ थाहा छ? फरगटलाई अल्सो कल के पनि भन्छ? स्टोमोडियम पनि भन्छ है, स्टोमोडियम पनि भन्छ है। फरगटलाई स्टोमोडियम पनि भन्छ है। अर्को के हुन्छ? मिड गट हुन्छ। यहाँ रे भाइ, मिड गट हुन्छ नि हैन, त्यो मिड गटलाई तिमी अल्सो कल के पनि भन्छौ? मेजेन्टेरोन पनि भन्छ है, मेजेन्टेरोन पनि भन्छ। र अझ एउटा गट हुन्छ कि भाइ, त्यसलाई तिमी के भन्छ? हाइन्ड गट भन्छ। र यो हाइन्ड गटलाई अल्सो कल के पनि भन्छ? प्रोक्टो, PROCTO, proctodeum पनि भन्छ है। त्यसलाई तिमी अल्सो कल के पनि भन्छ? प्रोक्टोडियम पनि भन्छ क्या भाइ। हाइन्ड गटलाई अल्सो कल प्रोक्टोडियम पनि भन्दो रहेछ है। फरगट स्टोमोडियम, मिडगट मेजेन्टेरोन र हाइन्डगटलाई अल्सो कल प्रोक्टोडियम पनि भन्छ नि। अब एउटा कुरो सुन है, त्यसो भए तिमीलाई मैले के भन्छु भन्दा एलिमेन्टरी क्यानल बुझाउन म कसलाई रिप्रेजेन्ट गरिरहेको छु? म कसलाई रिप्रेजेन्ट गरिरहेको छु? मैले कक्रोचलाई रिप्रेजेन्ट गरिरहेको छु। हेर त, जति पनि क्यारेक्टर छ नि भाइ, मैले कक्रोचलाई रिप्रेजेन्ट गरिरहेको छु। पहिला कक्रोचको बारेमा बोल्छु अनि अरूसँग कम्पेयर गर्न मिल्छ क्या भाइ। कक्रोचलाई के गर्छु? रिप्रेजेन्ट गरिरहेको छु है। त्यसो भए कक्रोचको गटमा फरगट हुन्छ, स्टोमोडियम, मिडगट हुन्छ मेजेन्टेरोन, अर्को हाइन्डगट हुन्छ, यसलाई तिमी के भन्छ? प्रोक्टोडियम भन्दो रहेछ। अब सुन भाइ, अब यो फरगट छ नि होइन, अब यो फरगटमा के के पार्ट हुन्छ है भाइ, मलाई चाहियो है।
अनि कक्रोचको मिडगटमा के के पार्ट हुन्छ त्यो मलाई चाहियो है। र अर्को हाइन्डगट भन्छ नि भाइ, त्यो हाइन्डगटमा के के पार्ट हुन्छ मलाई चाहियो। पहिला यहाँ है, पहिला यहाँ है। अब यो फरगटमा के हुन्छ? माउथ हुन्छ है, माउथ हुन्छ है। अर्को बकल क्याभिटी पनि हुन्छ है। अर्को तिमी के पनि पाउँछौ? फ्यारिङ्स पनि पाउँछौ है। अर्को के पनि हुन्छ? एसोफेगस पनि हुन्छ है। अर्को एसोफेगस पनि हुन्छ, अर्को स्टोमक पनि हुन्छ है। र तिमीलाई थाहा छ भाइ, यो स्टोमकलाई अल्सो कल तिमी के पनि भन्छ? क्रप पनि भन्छ। अरे भाइ, यसलाई यो नौलो कुरालाई क्याच गरिहाल केटाकेटी हो, यो नौलो कुरालाई क्याच गरिहाल। कक्रोचको स्टोमकलाई अल्सो कल क्रप पनि भन्छ, क्रप पनि भन्छ। र यो फरगटमा अर्को के पनि हुन्छ? गिजार्ड पनि हुन्छ है। फरगटमा अल्सो कल अर्को अल्सो के पनि हुन्छ? गिजार्ड पनि हुन्छ। अब एउटा क्वेसन है, अब तिमीले एउटा नोट भनेर पढ, यहाँ एउटा नोट भनेर पढ, यो नोट भनेर के पढ यहाँ है। यो ठाउँमा मैले अर्थवर्म राख्छु है, यो ठाउँमा एनिलिडाको लेस राख्छु है, र यो ठाउँमा मैले आर्थ्रोपोडाको कक्रोच राख्छु। यहाँ रे भाइ, अब हेर, अर्थवर्ममा गिजार्ड हुन्छ है, तर अर्थवर्ममा क्रप हुँदैन। लेसमा के हुन्छ? क्रप हुन्छ है, तर लेसमा के हुँदैन? गिजार्ड चाहिँ हुन्न है। र कक्रोचमा के हुन्छ? क्रप पनि हुन्छ र कक्रोचमा गिजार्ड पनि हुन्छ है, गिजार्ड पनि हुन्छ। यस्ता नौलो कुरोलाई चाहिँ क्याच गर्ने है, यस्ता नौलो कुरोलाई चाहिँ क्याच गर्ने है। चाहे अर्थवर्मको गिजार्ड होस्, चाहे लिचको गिजार्ड होस् है, चाहे के अरे लिचमा गिजार्ड त हुँदैन है भाइ, लिचमा गिजार्ड हुँदैन है। यसलाई एकचोटि मैले माथिबाट भनिदिन्छु राम्ररी हेर त, यहाँ हेर, मैले भने अर्थवर्ममा है गिजार्ड हुन्छ है, क्रप हुँदैन है। लिचमा क्रप हुन्छ है, गिजार्ड हुन्न है। अब तिमी आऊ कक्रोच है, कक्रोचमा क्रप पनि हुन्छ, हुन्छलाई मैले प्लस भने, अर्को गिजार्ड पनि हुन्छ, हुन्छलाई मैले के भनेको छु? क्रप। त्यसो भए चाहे अर्थवर्मको गिजार्ड होस् है भाइ, चाहे कक्रोचको गिजार्ड होस्, गिजार्डको काम के हुन्छ? ग्राइन्डिङ हुन्छ है। के हुन्छ? ग्राइन्डिङ हुन्छ, क्रसिङ हुन्छ, बुझौ। चाहे लिचको क्रप होस् है, चाहे कक्रोचको क्रप होस्, ल भन क्रपको काम चाहिँ के हुन्छ? ल बताऊ, ल भन, जसले भन्दा नि हुन्छ, मैले काहीँ न काहीँ भनेको छु भाइ, कहिले कहिले यस्तो नौलो टर्मलाई याद गरिराख्ने भाइ है। गिजार्डको काम ग्राइन्डिङ हो भने चाहे लिचको क्रप होस् चाहे कक्रोचको क्रप होस्, यसको काम हुँदो रहेछ स्टोरेज अफ के भन त एफओओडी के भन्छ? फुड भन्छ है। फुडलाई स्टोर गर्नको लागि हुन्छ, फुडलाई स्टोर गर्नको लागि हुन्छ। अब लिचमा हेर्छौ भने चाहिँ भाइ, लिचमा हेर्छौ भने चाहिँ भाइ, लिचमा चाहिँ ब्लडलाई स्टोर गर्नको लागि भयो, ब्लड किनभने लिचले त ब्लड खान्छ, रगतलाई स्टोर गर्नको लागि भयो होइन। लिचको केसमा चाहिँ क्रपको काम ब्लड स्टोर गर्नको लागि भयो होइन। र यहाँ अब कक्रोचमा चाहिँ फुडलाई स्टोर गर्नको लागि हुन्छ है। र कसले भनिरहेछ भाइ सुन न, कसले भनिरहेछ भाइ डाइजेसन? अनि भाइ बर्बाद पार्दैनौ त तिमीले? यसरी डाइजेसन भनेर भन्यौ भने त क्रप गिजार्डको काम डाइजेसन भनेर भन्यौ भने त बर्बाद पार्यौ नि। बरु मेकानिकल डाइजेसन भन न गिजार्डको काम है, बरु डाइजेसन फुत्त नभन्ने। कुन डाइजेसन खुलाउनु परेन त भाइ, कुन डाइजेसन खुलाउनु परेन, बरु गिजार्डको काममा मेकानिकल डाइजेसन भन, टर्म मिलो होइन, फुत्त डाइजेसन मात्रै नभोला क्या काँटा। सधैँ पढ्दाखेरि भाइ, सधैँ पढ्दाखेरि भूमिका बाँधेर पढ कहाँ कान्छ, खालि गिजार्ड के अरे डाइजेसन मात्रै भनेर हुन्छ नि भाइ, त्यसलाई मेकानिकल डाइजेसन भनेर खुलाउ क्या कान्छ मेरो भाइ। ओइ केटो, ओइ केटो है सुन यहाँ है। अब यस पछाडि मैले तिमीलाई अगाडि बढ्छु है। अब यो जुन मिडगट छ नि भाइ, ल भन अब मिडगटमा के हुन्छ है? फरगटमा माउथ छ, बकल क्याभिटी छ, फ्यारिङ्स छ, एसोफेगस छ, स्टोमक छ, गिजार्ड छ। अब सुन है भाइ, यदि सिलेबसले, मैले तिमीलाई भनिरहेको छु है भाइ, यदि हाम्रो सिलेबसले डिटेल स्टडीमा कक्रोच राखिदिएको भए, यो सिलेबसले डिटेल स्टडीमा कक्रोच राखिदिएको भए म यो सबै अर्थमको एलिमेन्टरी क्यानल जसरी नै छिर्नु पर्थ्यो। यदि मैले भनिरहेको छु है भाइ, यदि डिटेल स्टडीमा हाम्रो कक्रोच राखिदिएको भए मैले डिटेल स्टडीमा सबै पार्टको बारेमा छिर्नु पर्थ्यो। तर डिटेल स्टडीमा त के छ? अर्थवर्म छ, प्लाज्मोडियम छ, फ्रग छ, बुझौ। कमन इन्ट्रान्सको सिलेबसमा त पारामेसियम पनि राखेको छैन, तर प्लस टूमा पारामेसियम डिटेली पढ्ने भएको कारणले गर्दा यता इन्ट्रान्समा पनि पढ्नु पर्छ। यदि डिटेली भइदिएको भए है, के को क्वेसन सोध्यो? ओइ केटा, ओइ केटा, कसले भन्छ, किन कसले भन्यो बाटो भनेर है। ल हेर, तिमीलाई इन्सेक्टा क्लास पढ्छु कि पढ्दैनौ? इन्सेक्टा ल भन न, यहाँ इन्सेक्टामा के हुन्छ? 3 pairs of legs. For example दिएको मैले, अ पेयर अफ एन्टेना है, अ पेयर अफ एन्टेना है। त्यसै गरी यिनीहरूको बडी हेड, थोरेक्स एन्ड केमा डिफ्रेन्सिएट भएको हुन्छ? एब्डोमेन। ल सुन है, एकछिनको लागि भन अब इक्जाम्पल कक्रोच। ल भन, अब यहाँ तिमीलाई कक्रोचमा कतिवटा एन्टेना भनेर सोध्यो भने कहीँ थोरै त कक्रोचको क्वेसन सोधेको हो भाइ, त्यो त इन्सेक्टालाई रिप्रेजेन्ट गरेको भाइ, इन्सेक्टालाई रिप्रेजेन्ट गरेको भाइ, बुझ्नु नि भाइ? अझै सिलेबस बुझेको छैन केटा तिमीलाई? इन्सेक्टाको इक्जाम्पलमा कक्रोच। अब भन त, अब यदि कक्रोचमा कति पेयरको लेग छ भनेर सोध्यो भने त त्यो त इन्सेक्टालाई रिप्रेजेन्ट नगरेको भए। क्यारेक्टर सुन न, क्लासेसको क्यारेक्टर पढ्ने हो, फाइलमको क्यारेक्टर पढ्ने हो है। तिमी बाटो बन्ने होइन क्या, मेरो अगाडि बाटो बन्ने नै हो, काम नगर। सुन है भाइ, सुन भाइ, मेरो अगाडि तिमीले बाटो नबन्दा हुन्छ भाइ है। त्यत्रो माइक्रो साइक्रो सिलेबस निकाल्ने काम मैले गरेर हुन्छु है। मेरो अगाडि कसले के पढ्नुपर्छ सर, के पढ्नुपर्छ, के पढ्नु पर्दैन है, त्यो सबै मलाई थाहा छ भाइ है। समय वेस्टेज गर्ने काम नगर, लास्टमा टाउको दुख्ला तिमीलाई है। है ल सुन, अब हेर है, अब मैले तिमीलाई त्यस पछाडि म आउँछु मिडगट। ल भन है, अब भन त मिडगटमा के हुन्छ है? मिडगटमा जस्ट यसरी क्यारेक्टरले हेर त भाइ, यो त सुन ल, हेर माथिबाट मैले तिमीलाई पढाएँ नि, हेर त, ल भन यहाँ माथिबाट पढाएँ, ल भन त, यो त आर्थ्रोपोडाको क्यारेक्टरमै पढ्ने हो कि होइन? कम्प्लिट एलिमेन्टरी क्यानल है, अनि त्यस पछाडि माउथ पार्ट्स त हामीले आर्थ्रोपोडाको क्यारेक्टरमा पढ्ने हो भन्छ। अब तिमी हेर न, हेर बाइटिङ चुइङ कटिङ भनेको इक्जाम्पल कक्रोच। अब तिमीलाई जाँचमा कक्रोचको माउथ पार्ट्सको के हो, कस्तो टाइपको छ सोध्यो भने के थोडी हो तिमीलाई कक्रोचको भित्रबाट सोधेको हो त? अलिकति सिलेबस बुझ्न कान्छ, रिप्रेजेन्ट गरेको हो क्या केटाकेटी हो, ओइ केटाकेटी हो है। तिमीलाई कति सम्झाउनु आज त खोइ कुन ग्रुपमा नि भाइ, कुन ग्रुपमा मलेरियाको क्वेसन सोधिरहेको थियो, मलेरियाको एउटा क्वेसन सोधिरहेको थियो मलाई, मलेरियाका क्वेसन सोधिरहेको छु। जबकि हाम्रो सिलेबसमा प्लाज्मोडियम पढा भनेर लेखेको छ, सोधिरहेको छ मलेरियाको बारेमा। थोरै तिम्रो सिलेबसमा मलेरिया भनेर राखेको हो, मलेरिया भनेर राखेको छ कि प्लाज्मोडियम भनेर राखेको छ? प्लाज्मोडियम भनेर राखेको कि होइन? ओ अब मलेरिया पढेर समय खर्च गरिरहेछ बरु भाइ, पछि एमबिबिएसमा नाम निकाल है, एमबिबिएसमा नाम निकाल अनि मलेरियाको बारेमा अध्ययन गर भाइ, बुझ्नु भाइ? सुन है, ल सुन है, सुन है भाइ, अब बुझ्नु भाइ? ओके ल, अब त्यो छोडिदिउ, कति सम्झाउनु सिलेबस, यति सम्झाउँदा सम्झाउँदै पनि लाग्दैन भने अब मलाई के मतलब तिमीलाई हेर है। अब हेर, अब यो मिडगटमा के हुन्छ? मिडगटमा के हुन्छ? हेपाटिक सिका हुन्छ। अरे भाइ, मिडगटमा के पाइन्छ? हेपाटिक सिका पाइन्छ। र मिडगटमा अर्को के हुन्छ? माल्पिजियन ट्युबुल्स हुन्छ। ल भन है, माल्पिजियन ट्युबुल्स हुन्छ भने र यो जुन हाइन्डगट छ नि भाइ, यो हाइन्डगटमा के हुँदो रहेछ? सुन है, हाइन्डगटमा के हुन्छ? इलियम हुन्छ, हाइन्डगटमा कोलोन हुन्छ र हाइन्डगटमा अर्को के हुन्छ? रेक्टम। This सक्यो। अब तिमीलाई यहाँ नौलो कुरो त्यसलाई चाहिँ म फोकस गर्ने क्या। यहाँ नौलो भनेको त मिडगटमा हेपाटिक सिका छ, हेपाटिक सिका छ र यो हेपाटिक सिका के हो त्यो याद गर है। र मिडगटमा माल्पिजियन ट्युबुल्स हुन्छ नि, ल त यो माल्पिजियन ट्युबुल त सुपर क्यारेक्टर हो कि होइन? आर्थ्रोपोडाको क्यारेक्टरमा तिमीले एक्सक्रेटरी सिस्टम भनेर पढ्छौ कि पढ्दैनौ? र आर्थ्रोपोडाको क्यारेक्टरमा एक्सक्रेटरी सिस्टममा कुनमा एक्सक्रेटरी अर्ग्यान के छ, कुनमा रेस्पिरेटरी अर्ग्यान के छ भने त हामीले त क्यारेक्टरमै पढिरहेको हुन्छ नि। र यो हेपाटिक सिका भनेको नि भाइ यो डाइजेस्टिभ ग्ल्यान्ड्स हो है, याद गर, यो भनेको डाइजेस्टिभ ग्ल्यान्ड्स हो, डाइजेस्टिभ ग्ल्यान्ड हो। तर माल्पिजियन ट्युबुल भनेको के हो? यो चाहिँ एक्सक्रेटरी अर्ग्यान्स हो। ल भन, कसमा एक्सक्रेटरी अर्ग्यान हो? बताउ त, बताउ बताउ ल, कसको एक्सक्रेटरी अर्ग्यान हो? ल भन, माल्पिजियन ट्युबुल कसको एक्सक्रेटरी अर्ग्यान हो? कान तानिदिन्छु भनेन भने म कानै तानिदिन्छु। कसको एक्सक्रेटरी अर्ग्यान हो? आर्थ्रोपोडामा कसको एक्सक्रेटरी अर्ग्यान हो है? भनेन भने यो त यस्तो क्वेसनको एन्सर भनेन भने म तिम्रो कानै तानिदिन्छु है। यो भनेको इन्सेक्ट भनिदिने है, क्लास इन्सेक्टा क्लास भनिदिने क्या भाइ, चाहे त्यो कक्रोच होस् चाहे त्यो हाउस फ्लाई होस्। अब तिमीलाई जाँचमा नि सुन न, अब जाँचमा तिमीलाई जाँचमा मानौ कक्रोचको, सुन भाइ, जाँचमा तिमीलाई यस्तो क्वेसन सोधौ। अब हेर है, कक्रोचको एक्सक्रेटरी अर्ग्यानको नाम के हो भनेर सोध्यो भने थोरै यो कक्रोचबाट सोधेको हो, यो त क्लास इन्सेक्टलाई रिप्रेजेन्ट गरेको हो कि होइन? अनि केटाकेटी अब बुझौ, अब बुझौ कि बुझेनौ? सिलेबस अब बुझौ कि बुझेनौ? कक्रोचको एक्सक्रेटरी अर्ग्यानको नाम के हो भनेर सोध्यो भने त्यो केलाई रिप्रेजेन्ट गरेको हो त भाइ? क्लास इन्सेक्टलाई रिप्रेजेन्ट गरेको क्या केटाकेटी हो है। ल अब तिमी वान बाई वान हेर्दै जाऊ है। अब म तिमीलाई यस्तो मजाले यहाँ भनिदिन्छु नि, हेर त, यो जुन हेपाटिक सिका मैले डाइजेस्टिभ ग्ल्यान्ड्स हो भने नि होइन, अब यहाँ हेर्दै जाऊ है, तिमीलाई म हेर्दै जाऊ, म तिमीलाई सिकाउँछु सुन है। यहाँ हेर, मैले यहाँ के भन्छु तिमीलाई थाहा छ भाइ? यहाँ हेर है, यहाँ मैले क्लासको नाम लिन्छु है, एउटा क्लासको नाम इन्सेक्टा भन्छु है, यसलाई रिप्रेजेन्ट गर्छु म कक्रोच है। मैले अर्को क्लासको नाम लिन्छु माइरियापोडा भन्छु है, र मैले यसको रिप्रेजेन्ट गर्छु सेन्टिपेडलाई। अब तिमीलाई थाहा छ भाइ, यहाँ है Insecta Myriapoda example centipede represent गरे, इन्सेक्टाको इक्जाम्पल मैले कक्रोच रिप्रेजेन्ट गरेँ है। यो दुईटा क्लासमा नि भाइ, यो दुईटा क्लासमा आज तिमीलाई थाहा भयो कि डाइजेस्टिभ ग्ल्यान्ड्सको नाम के रहेछ? हेपाटिक सिका रहेछ। Not only Insecta, माइरियापोडामा पनि डाइजेस्टिभ ग्ल्यान्डको नाम के त? हेपाटिक सिका। र दुवै क्लासमा एक्सक्रेटरी अर्ग्यान्सको नाम के भन त? मालपिजियन ट्युबल्स हो है। दुवैमा एक्सक्रेटरी अर्ग्यानको नाम के भन त? मालपिजियन ट्युबल्स हो। अब हेर है, अब तिमी जाऊ कसमा भन्दा बाँकी भएको क्लास है, बाँकी भएको क्लास हेर त, बाँकी भएको क्लास भने बित्तिकै मेरो स्टोमा भन्छ है, मैले अगाडिको क्लासमा पढाइसकेको छु है। अर्को एराक्निडा भन्छ, मैले पढाइसकेको छु, अगाडिको क्लासमा नाम दिइसकेको छु है। र अर्को तिमी के भन्छौ? क्रस्टासिया भन्छौ है। र तिमीलाई थाहा छ भाइ, अब यो तिनवटा क्लासमा चाहिँ जो डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ नि भाइ, त्यो डाइजेस्टिभ ग्ल्यान्ड्सको नाम के भन त? हेपाटोप्याङ्क्रियाज भन्छ। के भन्छ भन त? हेपाटोप्याङ्क्रियाज भन्छ हो। यस्ता नौलो क्यारेक्टरलाई क्याच गर केटाकेटी हो, नौलो क्यारेक्टरलाई क्याच गरिहाल। त्यसो भए इन्सेक्टामा र माइरियापोडामा हेपाटिक सिका डाइजेस्टिभ ग्ल्यान्ड्स हो, तर म मेरोस्टोमा एराक्निडामा डाइजेस्टिभ ग्ल्यान्ड्सको नाम हेपाटोप्याङ्क्रियाज भन्छ। अब यहाँ एक्सक्रेटरी अर्ग्यान हेर्छु भने फेरि फरक हुन्छ। मेरोस्टोमामा एक्सक्रेटरी अर्ग्यान के हुन्छ ल बताउ त ल, ल भन त ल, बताउ त ल, मेरोस्टोमामा एक्सक्रेटरी अर्ग्यानको नाम के हो? मेरोस्टोमा रिप्रेजेन्ट गरिदिन्छु इक्जाम्पल लिमुलस है। अगाडिको क्लासमा मैले हर्सोइक क्राब भनेको थिएँ नि, यहाँ एक्सक्रेटरी अर्ग्यानको नाम के हो? कोक्जल ग्ल्यान्ड्स भन्छ। के भन्छ भाइ भन्नु त? कोक्जल ग्ल्यान्ड्स भन्छ। एक्सक्रेटरी अर्ग्यानको नाम कोक्जल ग्ल्यान्ड्स हो है। अर्को यो एराक्निडा भन्छ नि भाइ, यहाँ पनि एक्सक्रेटरी अर्ग्यानको नाम के हो? यहाँ पनि एक्सक्रेटरी अर्ग्यानको नाम कोक्जल ग्ल्यान्ड्स नै हो, यहाँ पनि कोक्जल ग्ल्यान्ड्स नै है। ल भन, अब क्रस्टासियामा ल भन एक्सक्रेटरी अर्ग्यानको नाम के हो? यहाँ एक्सक्रेटरी अर्ग्यानको नाम के हो? तिमीलाई थाहा छ भाइ, that is called green or के भन्छ? एन्टेनरी ग्ल्यान्ड भन्छ। ग्रिन ओर के भन त? एन्टेनरी ग्ल्यान्ड। ल भन त, तिमीले सुनेको छौ कि छैन भाइ? भाइ यो आर्थ्रोपोडामा एक्सक्रेटरी अर्ग्यान के हो, रेस्पिरेटरी अर्ग्यान भनेर तिमीले सुनेको छौ कि छैन? तिमीलाई थाहा छ। त्यही भएर न भाइ त आर्थ्रोपोडालाई हामीले लार्जेस्ट फाइलम भन्छौँ नि, लार्जेस्ट फाइलम त हामीले भन्दो रहेछौँ नि, किनभने हेर त यहाँ क्लासेस पछि रेस्पिरेटरी अर्ग्यान फरक हुन्छ, एक्सक्रेटरी अर्ग्यान फरक हुन्छ भाइ, बुझ्यौ नि होइन? यो हेर त, अब अहिले यो एक्सक्रेटरीमा फेरि हामी रिपिट गरौँला, केही छैन। तर आज एउटा बवाल नौलो कुरो तिमीलाई थाहा भयो, आज एउटा नौलो कुरो तिमीलाई बवाल थाहा भयो कि भाइ यो इन्सेक्टा र माइरियापोडामा डाइजेस्टिभ ग्ल्यान्डको नाम हेपाटिक सिका रहेछ भने बाँकी भएको मेरोस्टोमा, एराक्निडा र क्रस्टासियामा डाइजेस्टिभ ग्ल्यान्डको नाम के रहेछ? हेपाटोप्याङ्क्रियास रहेछ, हेपाटोप्याङ्क्रियास रहेछ। अब let's start अघिको स्लाइड है। यहाँ है, यो जुन मालपिजन ट्युबुल्स छ नि होइन, त्यसमा म देखाउँछु चित्रबाट हेर है। यो जुन मालपिजन ट्युबुल्स छ नि होइन, अब हेर है, यो मिडगट हो। यहाँ हेर है भाइ, यो मिडगट हो। मलाई त्यो रेडिमेड फोटो बनाउन मन लाग्दैन भाइ, मैले आफैले हातले नै बनाइदिन्छु। हेर त, यो मिडगट हो र यो मिडगटमा के हुन्छ? यो हेपाटिक सिका हो। यहाँ रे भाइ, यो हेपाटिक सिका हो। मिडगटमा के हुन्छ? हेपाटिक सिका हुन्छ नि होइन, मिडगटमा हेपाटिक सिका हुन्छ नि होइन। र यो मिडगटमा के हुन्छ? के पनि हुन्छ? मालपिजन ट्युबुल्स पनि हुन्छ है। अब यो जुन मालपिजन ट्युबुल्स छ नि होइन, यसले यो कसरी एक्सक्रेटरी अर्ग्यान हो भने नि भाइ, यो मालपिजन ट्युबुलले के गर्छ थाहा छ भाइ? वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट डिराइभ गर्छ र त्यो डिराइभ गरेको हेमोसिलोमिक फ्लुइडबाट डिराइभ गरेको वेस्टलाई यो कहाँ खसाल्छ तिमीलाई थाहा छ? हाइन्डगटको इलियम पार्टमा खसालिदिँदो रहेछ है, इलियम पार्टमा खसालिदिँदो रहेछ। र त माल्पिजियन ट्युबुलले वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट कलेक्सन गर्छ, कलेक्सन गरेको वेस्टलाई अब यो इन्टेस्टाइनको कहाँ खसालिदिँदो रहेछ? इलियममा है। र यो इलियम कोलन र रेक्टम छ नि, यो भनेको इन्टेस्टाइनको पार्ट हो र यहाँ लार्ज र स्मल भनेर छुटिँदैन है भाइ। र कक्रोचमा पनि लार्ज र स्मल इन्टेस्टाइन भनेर छुटिँदैन। र नौलो कुरो तिमीलाई के थाहा भयो भन्दा माल्पिजियन ट्युबुलले वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट कलेक्सन गर्यो, कलेक्सन गरेको फ्लुइडलाई अब वेस्टलाई कहाँ लगेर खसाल्दो रहेछ? इलियममा लगेर खसाल्दो रहेछ। पछि यो रेक्टम एनसमा खुलेको हुन्छ र त्यो वेस्ट अब पछि एनसबाट बाहिर डिस्चार्ज भयो। अब यही प्रसङ्गमा सायद तिमीलाई अस्ति एउटा क्वेसन सोधेको सम्झेको छौ भाइ? अस्ति एउटा क्वेसन सोधेको तिमीले सम्झेको छौ? सम्झेको छौ कि छैन भन त। अस्ति मैले एउटा इम्पोर्टेन्ट क्वेसन सोधेको थिएँ, सायद तिमीले आधी जसो विद्यार्थीले मिलाएको थियौ नि। मैले तिमीलाई भनेको थिएँ नि भाइ, अर्थवर्मको है, अर्थवर्मको सेप्टल नेफ्रिडिया है, अर्थवर्मको सेप्टल नेफ्रिडिया र कक्रोचको है, कक्रोचको माल्पिजियन ट्युबल है, कक्रोचको माल्पिजियन ट्युबल्स है, ट्युबल्स दुवैमा पाउने है भाइ, दुवैमा पाउने कमन क्यारेक्टर के हो भनेर सोधेको हो कि भाइ भन त ल? कमन क्यारेक्टर भनेर सोधेको हो कि मैले भनेर भन त अगाडिको क्लासमा? भाइ तिमी थियौ, सबैजना थियौ। कक्रोचको माल्पिजियन ट्युबुल्स र अर्थवर्मको सेप्टल नेफ्रिडिया दुवैमा पाउने कमन क्यारेक्टर के हो भनेर सोद्धा तिमी थियौ कि थिएनौ? क्लासमा थियौ केटाकेटी हो? क्लासमा थियौ कि थिएनौ? खोइ त बोल्दैनौ त। अर्थवर्मको सेप्टल नेफ्रिडिया र कक्रोचको माल्पिजियन ट्युबुल्स दुवैमा पाउने कमन क्यारेक्टर के हो भनेर सोद्धा नि आज भन त त्यो दुईटा कमन क्यारेक्टरलाई भन त भाइ, के के रहेछ कमन क्यारेक्टर? दुईटा भन, साकी ताकिसीमा बोथ हुन्छ। ल भन, दुईटा कमन क्यारेक्टर के हो? ल भन, ल भन, खै कोही पनि बोल्दैन। अर्थवर्मको सेप्टल नेफ्रिडिया र कक्रोच भनेको इन्सेक्टाको माल्पिजियन ट्युबुल दुवैमा पाउने कमन क्यारेक्टर के हो है, के हो? ल भन त। हो, अब त के के रहेछ के भन्दा दुवैमा पाउने कमन क्यारेक्टर बोथ पुअर्ड है, पुअर्ड वेस्ट इन्टु है, इन्टु कहाँ रे भाइ भन त? इन्टेस्टाइन। दुवैले वेस्टलाई कहाँ खसाल्छ? इन्टेस्टाइनमा खसाल्छ है। अब दुवैले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ, मतलब दुवै भनेको के हो? इन्टेरोनेफ्रिक हो है, दुवै इन्टेरोनेफ्रिक हो नि। जसले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसाल्छ नि भाइ, त्यसलाई तिमी इन्टेरोनेफ्रिक नेचर भन्छ। त्यसो भए अर्थवर्मको सेप्टल नेफ्रिडिया र कक्रोचको माल्पिजियन ट्युबुल दुवैले वेस्टलाई इन्टेस्टाइनमा खसालेको छ, दुवै के हो त? इन्टेरोनेफ्रिक हो। अब इन्टेरोनेफ्रिक हुँदा रेस्पोन्सिबल है, रेस्पोन्सिबल फर कन्जर्भेसन अफ है, रेस्पोन्सिबल फर कन्जर्भेसन अफ के भन त? वाटर एन्ड के भन त? साल्ट। ल भन, यो सारा संसार मैले पहिला नै बुझाएको हो किन भाइ भन त? ल, यो सारा कुरा मैले पहिला नै बुझाएको हो किन? जुन नेफ्रिडिया इन्टेरोनेफ्रिक नेचरको हुन्छ अथवा जुन एक्सक्रेटरी अर्ग्यान इन्टेरोनेफ्रिक नेचरको हुन्छ, तिनीहरूले वेस्टलाई के हुन्छ, तिनीहरूले के गर्छ? शरीरमा वाटर र साल्ट के गर्छ? कन्जर्भेसन गर्छ। त्यसो भए अर्थवर्मको सेप्टल, कक्रोचको माल्पिजियन ट्युबुलले दुवैले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ, दुवै इन्टेरोनेफ्रिक नेचरको र being enteronephric in nature responsible for conservation of के भन त? वाटर एन्ड के भन त? साल्ट। यो दुवैमा पाउने कमन क्यारेक्टर दुवै हुन्छ। अब क्लियर? खोइ त ओके भनेको? हाँ भाइ ओके, खोइ त ओके भनेको? ल अब बुझ्यो कि बुझेनौ? अब बुझ्यो नि होइन सबैले? ल बोल न है केटाकेटी, बोल है। ल अब ब्याक स्लाइड भनिरहेको छ भाइ, के छ ब्याक स्लाइडमा जाऊ। ल हेर, यी ब्याक स्लाइड पनि एकदम इम्पोर्टेन्ट हो है। ल अब मैले अगाडि बढ्दा हुन्छ? अब म अगाडि बढ्दा हुन्छ? भएन। ल त्यसो भए एलिमेन्टरी क्यानलको क्यारेक्टर यति याद गर्ने है। ल पाठभित्र जानु पर्दैन है। Sir yes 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 yes, lumen of intestine भनेको लुमेन भनेको स्पेस है, बुझ्नु नि होइन? इन्टेस्टाइनको स्पेस भनेको क्या, लुमेन भनेको स्पेसहरू चाहिँ यहाँ देखिरहेको छ नि, यो इन्टेस्टाइनको लुमेनमा खसाल्छ, लुमेन भनेको स्पेसमा है।
ल भयो नि होइन। ल अब यति मैले भनिसके पछाडि एलिमेन्टरी क्यानलमा यति भयो है, यति पढ पुगिहाल्छ। अब यदि छुट्टै भइदिएको भए, कक्रोच डिटेली भइदिएको भए म तिमीलाई पढाइदिन्थेँ होला है। ल सुन है, अब यस पछाडि मैले अर्को क्यारेक्टरमा आउँछु। ल सुन है, अब म जम्प गर्छु डाइजेस्टिभ पछाडि मैले रिप्रोडक्टिभ क्यारेक्टरमा जान्छु है। रिप्रोडक्टिभ, रेस्पिरेटरी, नर्भस है, एक्सक्रेटरी सबै पढ्नुपर्छ है। एकदम ठुलो फाइलम हो है। अब म रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टरमा आउँछु है। सबैभन्दा पहिला एक दुईवटा क्वेसन तिमीलाई सोधिदिन्छु है। The pupa है अफ मस्क्युटो is call. फेरि भन्छ विद्यालय के भन्छ थाहा छ सर, मस्क्युटो पनि पढ्नुपर्छ र भनिहाल्छ, फेरि जान्दैन नि क्या विद्यार्थीहरू भाइ। The pupa of mosquito भन्दा नि सर मस्क्युटो पनि पढ्नुपर्छ र भन्छ क्या। ओ भाइ, त्यसले रिप्रोडक्टिभ सिस्टममा डेभलपमेन्टको क्यारेक्टर पढ्छ कि पढ्दैन? हाँ, र त्यो डेभलपमेन्टको क्यारेक्टरमा डाइरेक्ट र इन्डाइरेक्टको कुरा आउँछ कि आउँदैन? आउँछ नि। अनि थोरै यो मस्क्युटोको क्वेसन हो कान्छ है, बुझ्यो नि भाइ? हो, अब त बुझ्यो नि सिलेबस। ओके, ल है, 7 बजेभित्र छोडिदिनु है। म 7 बजेसम्म पढाउँछु, अलि मैले एकछिनसम्म पढाउँछु सुन है। The pupa of mosquito is call भन्छ सुन है भाइ। मस्क्युटोको प्युपालाई तिमी के भन्छ यहाँ है? अप्सन एमा इम्यागो है, बीमा रिगलर है, रिगलर, सीमा म्याकोट है, म्याकोट, र डीमा टम्बलर। ल भन त अब एन्सर के दिने? एकदम आइसकेको क्वेसन है भाइ। फेरि रिगलर, हे भाइ यो यसलाई म कान तानिदिउँ कि क्या हो? यो क्वेसनै बुझ्दैन है केटाकेटीहरू। आवेशमा फेरि म्याकोट भन्छ एकजनाले। हे ओइ कृष्णे भाइ, ओइ कृष्णे, ओइ केटा कृष्णे, कृष्णे भगवान। यस्तो यत्रो एउटा कुरो भनौँ भाइ, तिमी यो अनलाइन पढ्ने विद्यार्थी पुरानो विद्यार्थी हो, अलिकति पुरानो विद्यार्थी हो। अब पुरानो विद्यार्थीले यसरी सानो क्वेसन गल्ती गर्न थाल्यो भने बर्बाद भएन त भाइ? अलिकति पुरानो विद्यार्थीले यस्तो सानो क्वेसन गल्ती गर्न थाल्यो भने त भाइ बर्बादले चौपट्टै हुन्छ तिमी है। यहाँ मस्क्युटोको प्युपालाई के भन्छ यहाँ है? एन्सर के हुन्छ? टम्बलर भन्छ। कसले भनौँ इम्यागो, कसले भनौँ रिगलर है? सुन न, अप्सन भन्नु न, एक्सप्लेन भन्छु भाइ, सबै भन्छु, सब अप्सन भन्नु न भन्छु। यहाँ है, यहाँ र सबैभन्दा पहिला यहाँ है, तिमी एकचोटि हेर त, यो जुन मस्क्युटो भन्छ नि होइन, यो त धेरैचोटि सोधेको क्वेसन है भाइ। यस्तो क्वेसनहरू त हेर, मस्क्युटोमा एक छ है, त्यस पछाडि लार्भा हुन्छ है, लार्भा पछाडि यहाँ प्युपा पनि हुन्छ र प्युपा पछाडि एडल्ट मस्क्युटो हुन्छ होइन। ल त अब हेर भाइ, अब यहाँ प्युपा पनि छ कि छैन? है छ नि भाइ। यस्तो प्रकारको मेटामर्फोसिसलाई नि तिमी भन्छौ त भाइ, के थाहा छ भाइ? यस्तो प्रकारको मेटामर्फोसिसलाई कम्प्लिट मेटामर्फोसिस भन्छौ है। है भाइ, कम्प्लिटमा प्युपा पनि हुनु पर्दो रहेछ। हेर त है, देखो नि भाइ, प्युपा पनि चाहियो नि त भाइ। हेर त, कम्प्लिट मेटामर्फोसिस भन्छ। र जुलोजीमा के टर्म दिन्छ थाहा छ भाइ? यस्तो मेटामर्फोसिसलाई होलो मेटाबोलस भन्छ है भाइ, होलो मेटाबोलस भन्छ है। यो कम्प्लिट मेटामर्फोसिसलाई होलो मेटाबोलस भन्छ क्या भाइ, जसमा प्युपा पनि छ नि भाइ, त्यो कम्प्लिट भयो क्या। यदि सुन न भाइ, सुन भाइ, अब यहाँ र अब यो लार्भा सुन न, एक होइन लार्भा र एडल्ट छ भने यो चाहिँ यसलाई जस्ट तिमीले मेटामर्फोसिस मात्रै भन्ने, यसलाई चाहिँ मेटामर्फोसिस मात्रै भन्ने र बिचमा प्युपा थप्यो भने त्यो चाहिँ कम्प्लिट भयो क्या भाइ, त्यसलाई त्यो चाहिँ होलो मेटाबोलस भयो क्या भाइ। बुझौ, एक लार्भा एडल्ट त्यो पनि मेटामर्फोसिस नै हो, तर बिचमा प्युपा छ भने त्यो चाहिँ कम्प्लिट भयो क्या भाइ, त्यसलाई भन्छ होलो मेटाबोलस भन्छ है। अब यहाँ है, अब तिमी एकचोटि हेर त, अब यो जुन मस्क्युटोको लार्भा भन्छ नि भाइ, हो यसलाई चाहिँ रिगलर भन्छ क्या भाइ। यदि तिमीलाई जाँचमा लार्भा अफ मस्क्युटो भनेर सोध्यो भने रिगलर भयो है, अनि प्युपा अफ मस्क्युटो भनेर सोध्यो भने त्यो चाहिँ टम्बलर भयो क्या, यो हो। र एडल्ट मस्क्युटो भनेर सोध्यो भने यो चाहिँ इम्यागो भयो। कान्छ ओके? अब खोइ त ओके भन्नुभयो, ओके भन्नु पर्दैन। मस्क्युटोको लार्भा चाहिँ रेगुलर भयो, मस्क्युटोको प्युपा चाहिँ टम्बलर भयो र एडल्ट मस्क्युटोलाई चाहिँ के भन्छ? इम्यागो भन्छ। एडल्ट मस्क्युटोलाई चाहिँ के भन्छ? इम्यागो भन्छ। ल अब ओके, जसले सबै भनिदिनु न भनेर छन्, अब क्लियर भयो। फेरि एकचोटि मस्क्युटोको लार्भा सोध्यो भने चाहिँ रेगुलर, मस्क्युटोको प्युपा सोध्यो भने चाहिँ टम्बलर र एडल्ट मस्क्युटो is call भनेर सोध्यो भने चाहिँ इम्यागो भयो। र यो जुन म्यागोट भन्छ नि भाइ, यो म्यागोट भनेको चाहिँ हाउस फ्लाईको लार्भा है, हाउस फ्लाईको लार्भालाई चाहिँ के भन्छ? That is called maggot भन्छ, म्यागोट भन्छ। बुझ्नु नि भाइ? अब यो सबै म पढाइदिन्छु, चिन्ता गर्नु पर्दैन भाइ है। तिमीलाई थाहा छ भाइ, तिमीलाई यति यही सुन न, यही मस्किटो र हाउस फ्लाईको मात्रै लार्भाको नाम तिमीलाई थाहा होला, म सबै लार्भाको नाम दिन्छु है। आर्थ्रोपोडासँग रिलेटेड जति पनि लार्भा छ नि केटाकेटी हो, एउटा पनि क्वेसन नछुट्ने गरी भनौँला, त्यो चिन्ता नगर है भाइ। ल अब अर्को क्वेसनमा जान्छु है भाइ। अब अर्को क्वेसनमा तिमीलाई लान्छु, सुन है। अब अर्को क्वेसन सबै भनिदिन्छु भाइ, हाउस फ्लाई सबै भनिदिन्छु, एकछिन धरे गर, पहिला एक दुईवटा क्वेसन हेर न होइन, त्यस पछाडि म अगाडि बढ्छु है। अझ अब तिमीलाई अझै एक दुईवटा क्वेसन राखिदिन्छु, एउटा क्वेसन जति राखिदिन्छु अनि भयो है। क्वेसनले के भन्छ अब हेर है, रिप्रोडक्सन है इन हनी बी भन्छ है, हनी बीमा रिप्रोडक्सन भन्छ है। यहाँ है हनी बीमा रिप्रोडक्सन भन्छ नि होइन। अप्सन एमा है, अप्सन एमा असेक्सुअल एन्ड पार्थेनोजेनेसिस भन्छ है, पार्थेनोजेनेसिस भन्छ है, बुझौ। बीमा त्यो राखिदिन्छ सेक्सुअल एन्ड पार्थेनोजेनेसिस। फेरि विद्यालय क्वेसन सोधिहाल्छ सर हनी बी पनि पढ्नुपर्छ होइन भाइ, यो आर्थ्रोपोडाको क्यारेक्टरको क्वेसन हो है। सेक्सुअल एन्ड के भन्छ पार्थेनोजेनेसिस है, बुझौ। यो चाहिँ सेक्सुअल एन्ड के भन्छ पार्थेनोजेनेसिस। ल अब मैले अरू अप्सन दिनै पर्दैन। ल भन त ल, हनी बीको रिप्रोडक्सन कस्तो, असेक्सुअल एन्ड पार्थेनोजेनेसिस हो कि सेक्सुअल एन्ड पार्थेनोजेनेसिस हो? हनी बीमा रिप्रोडक्सन कस्तो हुन्छ ल बताऊ। ल जसले भन्दा नि हुन्छ भाइ भन। ल भन त। अब यस्तो क्वेसन आयो भने चाहिँ अलिकति तिमीलाई गाह्रो हुन्छ क्या है। यसको एन्सर के हुन्छ? That is called sexual and parthenogenesis हुन्छ है। अब कतिजना विद्यार्थी त सर पार्थेनोजेनेसिस भनेको के हो त्यो नै थाहा छैन होला होइन भाइ, होइन केटा हो कि भन्छ ल? पार्थेनोजेनेसिस भनेको के हो थाहा छ त केटा केटी हो? थाहा छ तिमीलाई पार्थेनोजेनेसिसको मिनिङ के हुन्छ है? भाइले एकजनाले थाहा छ ल भन, ऋषि विक भन भाइ, ल च्याट बक्समा लेख पार्थेनोजेनेसिस भनेको, च्याट बक्समा लेख त ल। पार्थेनोजेनेसिस भनेको के ल? तिमीलाई मैले ऋषिलाई क्वेसन सोध्छु है, अनम्युट गरिदिन्छु ल, मैले ऋषिलाई अनम्युट गरिदिन्छु र ऋषि तिमी मलाई भन पार्थेनोजेनेसिस भनेको के हो ल बताऊ। ल पार्थेनोजेनेसिस भनेको के हो ल बताऊ। ओइ केटा ऋषि, ऋषिदेव, ओइ ऋषिदेव, ऋषि भनेको बुझ्यो नि भाइ, ऋषि भनेको, ऋषिदेव भनेको मा त हुन्छ नि भाइ, यज्ञहरू गराउने हुन्छ नि भाइ ऋषिदेव, ए भगवान, ए भगवान ऋषिदेव भगवान भाइ भन कान्छा ल भन। च्याट बक्समा थाहा छ भन्छ अनि बोल्दैन केटा। ल अब सुरु गर्छु है। ल अब यो पार्थेनोजेनेसिस भनेको के हो म सबै बुझाइदिउँला, चिन्ता गर्नु पर्दैन है। Egg can develop into embryo without being fertilize by sperm. अहो सरोज अधिकारीले त ठ्याक्कै मेरै ल्याङ्ग्वेज लेखिरहेको छ त भाइ, मसँग पढेको थियो भाइ तिमीले सरोज अधिकारी भाइ, मेरो क्लास काहीँ न काहीँ लिएको छौ र मेरो डेफिनेसन तिमीलाई थाहा छ, नाइस सर भनिरहेको छ है, गुड है। जे होस् मलाई न मेरो क्लास नले पनि जे होस् उनले पढिरहेको छ है। ल सुन त यहाँ र पार्थेनोजेनेसिस भनेको के हो? यो स्पर्म हो, यो ओभा हो नि। यदि यो फ्युज भयो भने त त्यो त सेक्सुअल भयो कि भएन? भयो नि। तर पार्थेनोजेनेसिसमा के हुन्छ हेर है भाइ, यो स्पर्म र यो के त ओभा है। अब यो ओभा स्पर्मसँग फ्युजन हुँदैन, ओभा स्पर्मसँग फ्युजन बिनै अब यो इम्ब्रायोमा कन्भर्ट भइदिन्छ। त्यस पछाडि के भन त इन्डिभिजुअल बन्छ भाइ, बुझ्नु नि होइन? त्यसो भन त पार्थेनोजेनेसिसलाई तिमीले के भन्दो रहेछौ भन्दा आजबाट हेर त, हेर पार्थेनोजेनेसिस भनेको नै development of embryo from ova without being fertilize with के भन त sperm, without being fertilize with के भन त स्पर्म। हेर त ओभा चाहिँ स्पर्मसँग फ्युजन बिनै इम्ब्रायो हुँदै इन्डिभिजुअल बनेको हुन्छ नि, यसलाई पार्थेनोजेनेसिस भन्छ क्या। तर पार्थेनोजेनेसिस भनेको के हो? यो अ टाइप अफ के हो न त यो असेक्सुअल के हो न त रिप्रोडक्सन हो। यो अ टाइप अफ के हो न त असेक्सुअल रिप्रोडक्सन हो। किन सेक्सुअल हुनको लागि त स्पर्म र ओभा फ्युजन हुनुपर्छ, तर यहाँ त ओभा चाहिँ स्पर्मसँग फ्युजन बिनै इम्ब्रायो हुँदै एडल्ट अथवा इन्डिभिजुअल बनेको हुन्छ नि भाइ, यसलाई तिमी भन्दो रहेछौ पार्थेनोजेनेसिस भन्दो रहेछौ। Development of embryo from ova without being fertilize with के भन त स्पर्म। ओके ल अब हामीले आज भ्याउँदैनौँ होला र अर्को क्लासमा जानुपर्ने छ भन्यो, आज यति नै गरौँ ल भाइ। रिप्रोडक्टिभ क्यारेक्टर स्टार्ट भोलि गरौँला।
Okay sir, bye sir.
ल ल, आज यति नै गरौँ है भाइ। ल
Okay sir.
है यसमा है म सबै भनिदिन्छु, यसमा मेलको काम के सबै भनिदिन्छु भाइ। मेल भनेको जो मेल हनीबी ड्रोन भन्छ नि भाइ, त्यहाँ मेलको काम के हो सबै भनिदिन्छु भाइ, चिन्ता गर्नु पर्दैन। आज this much टुडेलाई। आर्थ्रोपोडालाई कति लाग्छ, के लाग्छ है भाइ? आर्थ्रोपोडालाई कति लाग्छ? आर्थ्रोपोडालाई लाग्छ नि कान्छा टाइम यत्रो, आर्थ्रोपोडा ठुलो फाइलम हो है, लाग्छ नि भाइ है। अझै मलाई 1.5 घन्टा जति लाग्छ भाइ, बुझौ, अझै मलाई 1.5 घन्टा जति लाग्छ। करोड त लाग्दैन भाइ, करोड करोड कहीँ लाग्छ भाइ, 1.5 घन्टा जति लाग्छ है। ल ल भाइ भाइ ल 10 बजे भनेको कहिलेको 10 बजे हो कान्छा? तपाईँ 10 बजेदेखि फेरि हुँदैन भन्छ, कहिलेको 10 बजे भाइ? रातिको? ए भगवान्, सुत्नु परेन भाइ? भाइ सुत्नु परेन मेरो भाइ? कान्छा म त भाइ अब प्यार राखेँ मर्छु त कान्छा, 10 बजीसम्म पढाएर त भाइ, अनि पढाउँदै पढाउँदै दिमागमा सिटी बज्यो भने अनि सुत्नु परेन भाइ? कान्छो भर्खर त 25 वर्ष पुगेर 26 वर्ष लाग्दैछु, अनि सुत्नु परेन भाइ?
Sir सुत्नुपर्छ।
भर्खर 25 वर्ष पुगेर 26 वर्ष लाग्दैछु, अनि अहिले नै म बुढेसकाल लाग्दैन त भाइ, र निन्द्रा पुगेन भने? ल ल बाई बाई सबैलाई।
Bye bye sir.